पूर्व डिआइजी हुनुहुन्छ, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद। हजुर,
विषयवस्तुको प्रारम्भ गरौँ डिआइजी साहब। यो सुकुम्बासी बस्तीमा जसरी सरकारले डोजर चलाइरहेको छ, यसलाई राजनीतिक वृत्तमा अथवा जनस्तरबाटै दुई थरीका टिका टिप्पणी आइरहेका छन्। एक थरीले यो स्वाभाविक हो, यो जरुरी थियो भनिरहँदा अर्को थरीले बिना व्यवस्थापन हैन, उहाँहरूलाई एक ठाउँमा सुरक्षित नराखिकन, दिगो व्यवस्थापन नगरिकन, भलै सरकारले एक ठाउँमा त राखेको छ केही दिनका लागि त, तर दिगो रूपमा समाधान नगरिकन जसरी डोजर चलाइयो, केही त्यहाँ हुकुमवासी थिए भन्दैमा जसरी गरिबका बस्तीहरूमा अथवा भूमिहीन सुकुम्बासीका बस्तीहरूमा पनि एकलौटी रूपमा डोजर चलाइयो, यो राज्यको डोजर आतङ्क पनि भने कतिपयले, तपाईँले चाहिँ कसरी लिनु भएको छ?
मैले सबभन्दा पहिला त हामीले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भने, यो जति पनि सुकुम्बासी बस्तीहरू छ नि काठमाडौँका या नेपालका अरू ठाउँ पनि, योभन्दा पहिला पनि कोसिस नभएका होइनन्। बाबुराम भट्टराईको टाइममा पनि भएको हो। उनीहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँ चोबारदेखि दुनियाँ ठाउँमा घरहरू, अपार्टमेन्टहरू बनाएका छन्, कोसिस भएको हो। चाहे त्यो माओवादीको सरकार होला या एमालेको सरकार होला या तपाईँको यो कङ्ग्रेसको सरकार होला, विभिन्न टाइममा मलाई किन याद छ भनेपछि जब गृहमन्त्री हुनुहुन्थ्यो नि के भन्छ विजय कुमार गच्छेदार, उहाँ त आफै फिल्डमा पनि ओर्लिएको मलाई याद छ कि अब एमालेको पनि एउटा तपाईँ हामीले हेऱ्यो भने खोलाको छेउको जुन 20 मिटरवाला जुन इस्यु अहिले रिभोक गरे नि यो सर्वोच्चले, त्यो पनि त एमाले गरेको हो नि त हामीले। तर समस्या कस्तो भइदियो भनेपछि उनको फेरि स्वार्थ बिचमा अड्किन्थ्यो कि, किनकि मैले धेरै ठाउँ भने एउटा कुरा, एउटा बम्बेको एउटा लेखकले एउटा किताब लेख्नु भएको छ, मैले जमाना पढ्न पाएको थिएँ किताब। त्यो के हो भनेपछि यो सुकुम्बासी बस्तीहरू या जुन इन्डियामा झोपडपट्टिहरू भन्छ नि, बम्बेको झोपडपट्टी उहाँले लेख अध्ययन गरेर लेख लेख्नु भएको छ एउटा। यो यहाँ पनि ठ्याक्कै त्यही मेल खान्छ कि एउटा के हुन्छ, झोपडपट्टि या तपाईँको सुकुम्बासी बस्ती बसाउने भनेको सुरुवात गर्ने राजनीतिक व्यक्तित्वहरू हुन्छन् कि पोलिटिक्ससँग कहीँ न कहीँ जोडेका व्यक्तिहरू हुन्छन्। यहाँ पनि देख्यौँ नि हामीले एमालेसँग बढी छन् होइन, त्यो हुन्छ। त्यो भएपछि त्यहाँभित्र के हुन्छ भनेपछि उनीहरूले एउटा कन्स्टिट्युन्सी डेभलप गर्छ कि आफ्नो मतदाता डेभलप गर्छ। र त्यो पछि के हुन्छ, त्यहाँ आर्थिक एक्टिभिटिजहरू, त्यहाँ जग्गा खरिद बिक्री हुन्छ, इँटाको व्यापार हुन्छ, सिमेन्टको व्यापार हुन्छ, बालुवाको व्यापार हुन्छ। त्यो पछि त्योभित्र कानुनी गैर कानुनी अरू व्यापार पनि हुन्छन् होइन। र नेपालमा पनि त्यही छ नि त, यहाँ जग्गा खरिद बिक्री लगायत त दुनियाँ होइन। नेपालमा भएको थियो, कोसिस पनि भएको थियो कि अब योभन्दा हामीले कुरा गर्ने भनेपछि डुडेझारी छ नि त कैलालीको, नेपाल पुलिसको सबभन्दा ठुलो अपरेसन थियो, जहाँ कि दुई पक्षमा एउटा एउटा मात्रै क्षति भएको थियो कि दुईजनाको मृत्यु भएको थियो, एउटा पुलिसको थियो, एउटा बाहिरको थियो। 10,000 पुलिस डिप्लोय गरेर कैलालीको डुडेझारी सफा गरेको थियो। यदि त्यसलाई सफा नगरेको भए त्यो तपाईँको मलाई के लाग्छ कर्णालीको जुन कैलालीतिरको जङ्गल छ नि, जङ्गलै सफा हुन्थ्यो होला यदि त्यसलाई नियन्त्रण गरेको भए। हजार मान्छे आएर बसेका थिए, माओवादीले बसाएको थियो होइन। अब यहाँ पनि कोसिस भएको थियो, तर अहिले लक्कीले के भइदियो भनेपछि योभन्दा पहिला पनि समस्या नगरपालिकाले गर्न खोज्दाखेरि केन्द्र सरकारले सहयोग नगरेको हो नि त। अहिले सङ्घीय सरकार पनि तपाईँको अहिले सहयोग गर्दाखेरि अगाडि बढ्दाखेरि सुरुवात त पोखराबाट भयो नि, पोखराबाट भयो, काठमाडौँमा आयो, अहिले हामीहरू हेऱ्यौँ तपाईँको वीरगन्जमा भयो होइन। त्यो पछि यो बुटवल लगायत धेरै ठाउँमा अहिले भइरहेछ। यो हुनु जरुरी थियो, किनकि योभन्दा पहिला पनि सरकारले गरेका थिए, गर्न नसकेको, अहिलेको सरकारले गर्यो, यो राम्रै हो भन्छु म त।
जसो तर उहाँहरूको दिगो व्यवस्थापन त गरेन नि सरकारले होइन। जसरी उहाँहरूलाई अहिले एउटा ठाउँमा त लगेर राखेको छ, कुनै लजहरूमा अथवा कुनै भवनहरूमा लिएर राखिएको छ केही दिनका लागि, तर 10-15 दिन त सरकारले राख्ला होइन, या त्यसपछि उहाँहरूको व्यवस्थापन भएन भने चाहिँ के हुन्छ भन्दैछ कि?
फेरि सबभन्दा ठुलो कुरा त के, अब काठमाडौँ कुरा गरौँ र बाहिरको कुरा नगरौँ होइन, किनकि काठमाडौँको उपत्यका विकास प्राधिकरणले एउटा अध्ययन पनि गरेको छ कि अध्ययनले के देखायो भनेपछि करिब करिब 90% तपाईँको जग्गा भएका व्यक्तिहरू देखिरहेको छन् कि यसमा सम्पत्ति भएका। अब त्यहाँ हामीले हेऱ्यौँ नि त, फोटो हेऱ्यौँ, न्युजहरू पढ्यौँ हामीहरूले। सुकुम्बासीको जुन अध्यक्ष छ उसकै कत्रो घर छ, उसकै कति प्रपर्टी छ, कोही कम्प्लेक्स भएका मान्छेहरू छन् होइन, कोही तपाईँको बिवाइडी चढ्नेहरू छन्, महँगा महँगा गाडी चढ्ने मान्छेहरू त्यहाँ सुकुम्बासी भएका छन्। अब त्यहाँ जान साथ के हुन्छ भने उनीहरूले यही छुट्याउने त हो, जो बाँकी रहन्छन् उनलाई व्यवस्थापन गर्नको लागि सरकारले तयारी गरेकै छ। यो होल्डिङ सेन्टर अहिले त होल्डिङ सेन्टरमा लिएर गएको थियो। होल्डिङ सेन्टर भनेको तपाईँको चाहे त्यो रङशाला होला या अहिले विभिन्न ठाउँमा लिएर गइरहेको छ, त्यहाँ उनलाई सर्टिङ गरेर अल्टिमेटली व्यवस्थापन गर्ने त्यहाँ हो। त्यति समस्या होला जस्तो मलाई चाहिँ लाग्दैन कि गभर्मेन्टले पहिलादेखि नै उनलाई व्यवस्थापन गर्नको लागि ठाउँहरू बनाइसकेको छ कि। अब एउटा समस्या चाहिँ हो उनको रोजी, किनकि अब बस्ने ठाउँ मात्रै भएर भएन, भोलि दिन त रोजीरोटी गर्नु पऱ्यो। अहिलेसम्म त के थियो भनेपछि वर्षौँदेखि बसेका थापाथलीको छेउमा बसेछ भनेपछि उसले आफू अनुकूलको व्यापार त्यही वरिपरि गइरहेको थियो नि त, जीविका त्यही वरिपरि गइरहेको थियो नि त।
हो हो।
अब स्कुलको बच्चा पनि त्यही वरिपरि पढ्थ्यो होला।
अब त्यो ठाउँमा मान्छेलाई तपाईँले एकैचोटि चोभार लिएर गएपछि त्यो व्यापार कसरी व्यवस्थापन गर्ने, त्योपछि स्कुलका बच्चाको शिक्षाहरू कसरी व्यवस्थापन गर्ने, त्यतातिर पनि सरकारले कसरी गर्छ त्यो चाहिँ हेरिदिनुपर्छ जस्तो लाग्छ मलाई।
ओके डिआई साहब, जसो अहिले प्रधानमन्त्रीको भारत भ्रमणको विषय केही समय अगाडि पनि चर्चामा आएको थियो र फेरि सम्भवतः समकक्षी नरेन्द्र मोदीले तीन तीन पटक निमन्त्रणा गरे भन्ने हल्ला पनि चलो, तर फेरि अहिले चाहिँ परराष्ट्र मन्त्रालयले चाहिँ भ्रमणका लागि तयारी गर्दैछ अथवा सबै तयारी पुरा भइसकेको, मिति मात्रै तय हुन बाँकी छ भनिरहँदा यो भारत भ्रमणलाई पहिलो विदेश भ्रमण चाहिँ भारतबाट गर्दै हुनुहुन्छ होइन? विगतका प्रधानमन्त्रीहरूले पनि भारतबाटै गर्थे, त्यसैको निरन्तरता हो या अरू पनि केही छ यसको उद्देश्य?
होइन, निरन्तरता यो के हो, एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि भारत, किनकि हाम्रो एउटा नेरेटिभ छ नि, कोही नयाँ सरकार बनेपछि पहिलो भ्रमण भारतमै गर्नुपर्छ, दोस्रो भ्रमण चीन गर्नुपर्छ, अमेरिका भनेको तेस्रो हो है। र योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको थियो नि त, भारत नगरेर चीन जाँदाखेरि पनि बत्खै भएको छ नि नेपालमा। भारत पहिलो भ्रमण गर्ने पर्ने कारण के भनेपछि हाम्रो खुला सिमाना भारतसँग छ, हाम्रो भाषा मिल्छ, लेखाइ मिल्छ, बोली मिल्छ, अनुहार मिल्छ, जात मिल्छ, संस्कार मिल्छ, धर्म हरेक कुरा मिल्छ कि व्यापारको के भन्छ हाम्रो व्यवहारदेखि लिएर सब उतातिर मिल्ने भएकोले उतातिर भयो। र अहिलेको फरक के हो भनेपछि योभन्दा पहिला भ्रमण गर्ने भनेको एमालेका प्रधानमन्त्री हुन्थे, कङ्ग्रेसका प्रधानमन्त्री हुन्थे, माओवादीका प्रधानमन्त्री हुन्थे होइन। तर अहिले भनेको तपाईँको इन्टायरली नयाँ अनुहार छ र अहिलेको जुन सरकार आएको छ यिनको विचार के छ त्यो पनि थाहा छैन नि त। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि के छ यिनको विचार त्यो पनि थाहा छैन। र सरकार भारतकोले प्राथमिकता दिएको कारण पनि के हो भनेपछि नयाँ सरकारसँग जसको विचारै थाहा छैन उसँग त नजिक हुन खोज्छ नि त उसले। त्यसले गर्दा के हो भनेपछि यो जुन अहिले भ्रमण भइरहेको छ विगतका जुन भ्रमणभन्दा फरक हो जस्तो लाग्छ मलाई। र अहिले भारतले फरक किसिमले रिसिभ पनि गर्ला, किनकि दुई छिमेकी देशको त्यो पनि यस्तो ओपन बोर्डरको यदि छ भनेपछि नजिक हुन खोज्छन् कि। र योभन्दा पहिला बालेन पिएम हुँदाखेरि जब कुरा आएको थियो नि उहाँले भन्नुभएको भन्नु भएन थाहा छैन मलाई, 2 वर्षसम्म कहीँ पनि जान्न भन्ने कुरा, आइसोलेसन बस्न पाइँदैन कि सरकार प्रमुख, किनकि तह तहको तपाईँ कम्युनिकेसन हुन्छ है, शाखादेखि तहको कम्युनिकेसन भइरहेको होला, के भन्छ डिजी तहको कम्युनिकेसन भइरहेको होला, सचिव तहको हुन्छ, यो के भन्छ मुख्य सचिवको होला, मन्त्रीको होला।
तर उहाँले आफूले चाहिँ म 2 वर्षसम्म कहीँ जाँदिनँ भन्न पाउनुहुन्न नि।
त्यो बिल्कुलै पाउनुहुन्न उहाँले, किनकि हरेक तहको कम्युनिकेसन हुन्छ नि त। अल्टिमेटली के हुन्छ भने चाहिँ हरेक कुरा गरेर माथि ठोकिन्छ, फेरि माथि ठोकिन्छ होइन। त्यसले गर्दा नेपाल र भारतको बिचमा धेरै कुराहरू बसेका पनि छन्। र मलाई एउटा राम्रो के लाग्यो भनेपछि अस्ति हाम्रो शिशिर खनाल परराष्ट्र मन्त्री जुन मरिससमा जानुभएको थियो नि, जुन भारतीय पक्षसँग कुरा गरेर धेरै जुन अड्केर बसेका छन् नि कुराहरू, त्यसलाई चाहिँ निरन्तरता दिने कि फेरि एउटा जुन समितिहरू त्यसलाई चाहिँ फङ्सन गर्ने कि भन्ने जुन कुराहरू भएको छ नि। अब पिएम गएपछि के हुन्छ त्यसमा निरन्तरता आउँछ। अब तपाईँले अब सबभन्दा बढी सबैको चासो के छ भनेपछि कालापानी छ होइन। र कति कुराहरू के हुन्छ भने तपाईँको क्वाइट डिप्लोमेसी पनि चाहिन्छ कि हो, त्यो हाम्रो ठाउँ हो, तर तपाईँले के यो स्ट्राइकर हाने जस्तो होइन नि त डिप्लोमेसी भनेको त, क्यारम बोर्ड खेले जस्तो होइन नि त। अब यदि क्यारम बोर्ड खेले जस्तो भएको भए जब भारतको नक्सा हेर्नुहोस् त, भारतको नक्सामा त गिलगित बाल्टिस्तान पनि त भारतको नक्सामा राखेको छ, तर त्यो कब्जामा छ पाकिस्तानको। सियाचिन पनि त भारतको नक्सामा छ नि त, तर त्यो पनि छ चिनको कब्जामा होइन। यी क्वाइट डिप्लोमेसी तपाईँको लामो समयसम्म जान्छ। अब फिर्ता आउला, कहिले आउला, समय लाग्ला, आफ्नो ठाउँमा छ होइन। तर के हो भने तपाईँको यो नक्सामा राख्दैमा या चिच्याउँदैमा, हामीले बोल्दैमा, हामीले उफ्रिँदैमा आउनेवाला पनि छैन। यसका पनि प्रक्रिया तरिकाहरू छन्। त्यसले गर्दा क्वाइट डिप्लोमेसी मैले कुरा गरेँ नि, कति कुरा तपाईँ क्वाइट तरिकाले पनि गर्नु, डिप्लोमेसी गर्नु जरुरी पनि हुन्छ कि फेरि।
जसो डिआई साहब, उहाँको अहिलेको भारत भ्रमणलाई धेरैले उहाँको राष्ट्रवादी अडान जुन विगतमा थियो अथवा उहाँले महानगरमा हुँदा आफ्नो पछाडि चुच्चे रक्षा राख्ने विषय होस् अथवा अस्ति मात्रै राजदूतलाई भेट्ने विषयमा होस् होइन, यो हेर्दा चाहिँ उहाँको राष्ट्रवादी अडान जुन छ सीमाका विषयमा अथवा राष्ट्रियताका सवालमा, त्यो चाहिँ अब देख्न पाइन्छ कि पाइँदैन? उहाँले भारत भ्रमणमा जाँदा जसरी लिपुलेक भूमि हुँदै व्यापार सम्झौता गर्ने र व्यापार सुरु पनि गरिसकेका छ चीन र भारतले, त्यसका विरुद्धमा बोल्न सक्नुहुन्छ कि हुन्न, कुरा राख्न सक्नुहुन्छ कि हुन्न भनेर पनि धेरैले भन्छन्।
होइन, मलाई लाग्दैन। एउटा के हुन्छ भने तपाईँको उमेरको हिसाबले पनि तपाईँको विचार परिवर्तित हुन्छन् र कालखण्डमा के हुन्छ भने तपाईँको सङ्गतको हिसाबले पनि कालखण्डमा परिवर्तित हुन्छ नि। अब हामीले हेरौँ तपाईँको कोही राजावादी गएर माओवादी पार्टीमा छिरेका छन्, विचार परिवर्तित भएको छ नि एक तहमा गएर। माओवादी पनि घुम्दा घुम्दा राजसभामा आएका छन् नि त, राजावादी पनि छन्। हाम्रा रेशमको हो त्यो त एउटा यो समुदाय या एउटा विचार बोकेर पार्टी हो, यी पनि राजसभामा आएका छन्, सब जम्मै परिवर्तित भएको छ नि त।
त्यसले गर्दाखेरि के हो भने चाहिँ उहाँ विद्यार्थी हुँदाखेरि या मेयर हुँदाखेरि उनको जो विचार थियो नि त्यो विचार एउटा भयो। र राष्ट्रियताको एउटा म बुझ्दैन कि राष्ट्रियता भनेको के हो नेपालमा, म अहिलेसम्म बुझ्नै सकेको छैन मैले। कहिले केपी ओली संसदमा गएर उफ्रिन्छन् राष्ट्रियता भयो, त्यो के हो राष्ट्रियता मैले बुझेकै छैन कि।
राष्ट्रियता भयो,
किनकि राष्ट्रियताको विषयमा पनि प्रश्न हुनु जरुरी छ। फेरि राष्ट्रियताको विषय तपाईँले कुरा गर्नुहुन्छ भनेपछि
अलि चर्को बोल्यो भने पनि राष्ट्रियता भन्छ नि।
राष्ट्रियता अलिकति इन्डियालाई गाली गरेर राष्ट्रियता, सबभन्दा ठुलो के छ भारतलाई गाली गरेर पाउनुहुन्छ के भन्नुहोस् त?
हो।
भारतले नेपाली गाली गरेर पाउने के? अल्टिमेटली त के हो भनेपछि जब यी दुईवटा हाम्रो दायाँ बायाँ जुन छ नि यिनलाई गाली गर्नुभन्दा पनि अहिले विश्वका दोस्रा तेस्रा अर्थव्यवस्था हो कि यिनीहरू, यिनीबाट फाइदा कसैले लिने त्यो पो महत्त्वपूर्ण हो होइन। त्यसले गर्दा के छ भनेपछि जुन बालेन पहिला थिए या त्योभन्दा पहिला थिए, अहिले मलाई के लाग्छ उनीहरू मेच्योरिटी पनि आएको होला, विचार पनि परिवर्तित हुन्छ कि। त्यसले गर्दा जुन राष्ट्रियताको कुरा गर्नुभयो या उनका जुन विचारको कुरा गर्नुभयो, अब एउटा टेबलमा गएर बसेपछि के हुन्छ, मोदीजीको पनि एउटा विचार होला नेपालप्रति, त्यो विचार चेन्ज हुनसक्छ, उनको पनि एउटा विचार होला, त्यो विचार चेन्ज हुनसक्छ। छिटोभन्दा छिटो भ्रमण चाहिँ हुनुपर्छ र तयारी साथ भ्रमण हुनुपर्छ। योभन्दा पहिला तपाईँको कहिले पनि तयारी भएर भ्रमण गरेका देखेन कि मैले।
यसो भारत भ्रमणमा जाँदा चाहिँ गर्नुपर्छ चाहिँ के छ भन्नु त
होइन, सबभन्दा पहिला त के भनेपछि हाम्रा इपिजीदेखि लिएर दुनियाँ कुराहरू अड्केर बसेका छन्, चाहे ती हाम्रा व्यापार सम्झौताका कुराहरू होलान्, व्यापारका कुराहरू होलान्, विकासका कुराहरू होलान्, लगायतका अब सीमा सम्बन्धी कुराहरू होलान्, धेरै कुरा अड्केर बसेका छन्।
प्रधानमन्त्रीले?
सीमाको तपाईँ हेर्नुहुन्छ भनेपछि नेपाल र भारतको बिचमा कालापानी छोडिदियो अहिले, हाम्रो यो महाकालीदेखि लिएर यतासम्मको यो महेन्द्रनगरदेखि लिएर पूर्वसम्म समस्या छ नि त, कहीँ न कहीँ पशुपति नगरमा समस्या छ, यो लगायत धेरै ठाउँमा समस्या छ कि।
हो।
त्यसले गर्दा धेरै कुरा छन् अड्केर बसेका छन्। अब यी कुरा कमसेकम तपाईँको बनेका समितिहरू छन् जसले काम गर्नुपर्ने हो, जसले गरेका छैनन्, नयाँ समिति बनाउने हो कि एउटा कुरा त्यो भयो। र अर्को कुरा चाहिँ के हो भनेपछि सार्कलाई फङ्सनल बनाउनुपर्छ है, किनकि साउथ एसियामा तपाईँको अब सचिवालय फेरि नेपालले लिइरहेछ र अध्यक्ष पनि नेपाल हो अहिले होइन। त्यसले गर्दा यो पनि एउटा एजेन्डा हो नि त, हाम्रा बिचमा भएका कुराहरू पनि र रिजनल पनि छ नि त, रिजनल पनि भयो। र इभन नेपाल सानो देश भए तापनि हामी सानो जनसङ्ख्याको हिसाबले क्षेत्रको हिसाबले भनेको होइन कि हाम्रो स्वर त ठुलो छैन नि त विश्व राजनीतिमा, तर इरानको बारेमा पनि त धारणा आउन सक्छ नि त, मोदीजीसँग बस्दाखेरि पनि नेपालले पनि केही भूमिका खेल्न सक्छ नि। लगायतका राष्ट्रिय, रिजनल र तपाईँको इन्टरनेसनल उसमा पनि त्यो प्लेटफर्ममा बसिन्छ भनेपछि यी जम्मै कुरा चाहिँ आउनुपर्छ भन्छु म।
जसो भारत भ्रमणको तयारी हुँदैछ, सीमानाकामा जसरी सरकारले कडाइ गरिराखेको छ, त्यहाँ 100 रुपियाँको सामान पनि ल्याउन दिएको परिस्थिति छैन। एक दर्जन केला ल्याउँदा पनि, केरा ल्याउँदा पनि वा अन्य कुनै दैनिक उपभोग्य वस्तु सानो बच्चा बच्चीलाई हुन्छ नि चाउचाउ बिस्कुट ल्याउँदा पनि त्यहाँको सुरक्षाकर्मीहरूले एक किसिमले प्रताडित गर्ने, होइन, खोस्ने गरेको भिडियोहरू जम्मै सार्वजनिक भइरहेका छन्। यसलाई कसरी लिन सकिन्छ अध्यक्ष?
होइन, यो सरकारको मैले दृष्टिकोण हेरेँ, भारतीयहरूसँग कुरा गर्दाखेरि भारतीयहरूको पनि मैले दृष्टिकोण हेरेँ,
भारतीय के अरे सञ्चार माध्यमहरूमा यसको चर्को एक किसिमले आलोचना भएको छ।
होइन त्यो आलोचना भइरहेको म त्यसमा आउँछु पछि। त्यो चाहिँ मैले जयशङ्करजीले बोलेको पनि हेरेँ, कुरा गर्नुभएको होला नि त, किनकि ह्युमन क्राई भएपछि परराष्ट्र मन्त्रीले पनि कुरा गर्नुभएको होला। उनको भनाइ के छ भनेपछि यो तस्करी नियन्त्रणको लागि भन्ने भयो, तर यहाँ तस्करी भन्दा पनि मार कोमा पऱ्यो भने जनता मार पऱ्यो नि त।
हो, जनता त त्यहाँ सस्तो हुने भएकाले जाने हो नि त।
एउटा के हुन्छ भनेपछि यो बिल्कुल त्यही हो, तपाईँले रोक्न पनि सक्नुहुन्न। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भनेपछि यदि कुनै या गभर्मेन्टले वारिपारी ओपन बोर्डर छ भनेपछि त्यहाँ नजाने अवस्था सिर्जना गर्नु पऱ्यो नि त गभर्मेन्टले।
हो
ट्याक्स यति महँगो छ, तपाईँ नेपालगञ्जको कुरा गर्नुहोस् या धनगढीको कुरा गर्नुहोस् त, हामी त धनगढीको हो नि त, हामीहरू हाम्रो त कैलालीमा नदी नानासाथ के छ भनेपछि तपाईँको यदि कुनै चिज 40 रुपियाँमा उतातिर पाउँछ भने 60 रुपियाँ यता पर्छ कि। त्यसले गर्दा के छ भने तपाईँले जनता त्यहाँ जान्छ जान्छ किन, फेरि ठुलो किन्ने पनि होइन, कोहीले एक जोड लुगा किन्ला, एउटा कमिज किन्ला होइन। त्यसमा चाहिँ सरकारले सोच्नुपर्छ कि यदि तपाईँले अहिले नियन्त्रण यी कुरामा तस्करी नियन्त्रण गर्ने नाममा जुन वर्षौँदेखि चलिआएको जुन कुरा छ नि एकैचोटि तपाईँले नियन्त्रण गर्न खोज्नुहुन्छ भनेपछि तस्करी जुन छ नि सङ्गठित तरिकाले तपाईँको तस्करी एकदमै मौलाउँछ फेरि
हो, ससानो सामान ल्याउने कुरा त उहाँहरूको परम्परा जस्तै भइसक्यो नि सीमानाकाका नागरिकहरूको।
परम्परा हो। यसमा चाहिँ हो यो कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँ ट्विनको मैले कुरा गरेँ नि, किनकि मैले एकजना धामी ट्विनको घटनामा भएको थियो नि, त्यहाँ मैले त्यही गाउँको मान्छेसँग कुरा गरेँ।
हो
मैले हाम्रो एकजना इन्सपेक्टर हुनुहुन्छ, त्यही गाउँको हुनुहुँदो रहेछ, उहाँले एकजनासँग कुरा गराइदिनु भयो कि। अब ट्विन किन भनेपछि बाध्यता हो कि, बाध्यता किन भने यता साबुन त्यो लामो साबुन हुन्छ नि, उता यता 60 रुपियाँ पाउँछ, उता 40 रुपियाँ पाउँछ, लेबरी गरेर उता जानु पऱ्यो, घुमेर जानुभन्दा त ट्विन चढ्यो भए एकैछिन पारी हुन्छ।
हो
अब हाम्रो यो बोर्डरको पनि त्यो समस्या छ। अब समस्या मैले के देख्छु भनेपछि काठमाडौँको र जुन हामीहरू तराईतिर बस्ने हुन्छ नि बोर्डरको छेउमा, इन्टायरली यो के भन्छ विचारै फरक छ कि। उनको त विचार के होइन, पासपोर्टै लाउनुपर्छ, पर्खाले तान्नुपर्छ भन्ने जुन विचार छ नि, हामी यो बुझ्दैनौँ कि उताको मान्छेको भारतीयहरूको डुङ्गुर खेत छ, यहाँ खेती गर्न आउँछ उनीहरू। हामीहरूका आफन्त दाजुभाइ उता बस्छन्, यहाँ त खालि रोटीबेटी भन्छ, रोटीबेटी मात्रै होइन, हामीहरूको सम्बन्ध त्योभन्दा एक्सट्रिममा छ। हाम्रो कोही दाजुभाइ उतातिर छन्, कोही दाजुभाइ भाइ यता बस्छ, दाइ उता बस्छ, उताको यता खेतीपाती छ, यताको उता खेतीपाती छ। र सानसानो कुरा मैले भने नि, यदि तपाईँले बन्द गर्नुहुन्छ भनेपछि यसले तस्करी किन मौलाउँछ भनेपछि जमिन आसमानमा फरक छ कि प्राइसमा। बोर्डर ओपन छ, तपाईँ कहिलेसम्म नियन्त्रण गर्नुहुन्छ, बाटो खोज्छन् या यसका तरिका खोज्छन्, र यसलाई सहजीकरण कसरी गर्ने हो, यदि तपाईँले तस्करी नियन्त्रण गर्ने हो कसरी गर्ने हो नियन्त्रण, त्यतातिर सोचौँ। तर यो जुन तपाईँले डे टु डे जुन छ नि, जुन यो एक दर्जन केरा
त्यहाँका कारुणिक दृश्यहरू आइरहेका छन् डिआई साहब होइन, भिडियोहरू हेर्नुहोस् त, सामाजिक सञ्जालमा अहिले छरप्रष्ट छन्।
राम्रो देखिरहेको छैन। हो
जसरी एउटा वृद्ध वृद्धालाई, बालबालिकाहरूलाई त्यहाँ जसरी सुरक्षाकर्मीले जसरी लछार पछार गरिराखेका छ, सुरक्षा कडाइका नाममा अथवा भन्सारको नाममा होइन, अथवा कर तिराउने नाममा, ल्याउन पाइँदैन भन्ने नाममा जसरी त्यो अलिकति देख्दै पनि अशोभनीय जस्तो देखिन्छ होइन।
हो हो, अलिकति राम्रो देखिरहेको छैन कि। अब यसको समस्या के भइदियो भनेपछि नेपालभन्दा बढी असर चाहिँ भारतमा पऱ्यो। एउटा भारतमा किन असर पऱ्यो भने त्यहाँको बजारहरू जति पनि विकास भएका छन्, नेपालीले गर्दा इकोनोमी चलिरहेको छ पारिपट्टि, एउटा त्यो भयो। अर्को के छ भनेपछि वारिपारि सम्बन्ध छ। फेरि नेपालीको आवाज यदि पसले छैन अरू पनि छ भने उसले पनि बोल्न थाल्यो अब होइन। यहाँ त कस्तो देख्यो भनेपछि यसले नयाँ सरकार आएर के भन्छ बोर्डरै बन्द गरिदियो कि जस्तो पो सन्देश जान थाल्यो कि, किनकि बोर्डरको छेउको मान्छेले पो बुझ्ला यो समस्या, तर यो बोर्डरदेखि टाढा भएको मान्छेले त कुर्नु पलियो भनेपछि
जस्तो नेपाल भारतको द्विपक्षीय व्यापार सम्झौता छ, त्यसमा पनि त असर गर्नु त होइन, उताबाट सामान्य नल्याउने भने पछाडि त।
होइन। तस्करी चाहिँ रोक्नुपर्छ है, फेरि म भन्छु तस्करी रोक्नुपर्छ। फेरि अब सरकारको फेरि दोहोरो नीति हामीहरू हेरौँ है, एकतिर के
र तस्करी अहिले सञ्चार माध्यममा आएका खबर अनुसार त डिआई साहब तस्करी भइरहेकै छ, तर सामान्य नागरिकहरूलाई मात्रै प्रताडित गर्ने काम भयो।
हो यसको एउटा सरकारको दोहोरो मापदण्ड मैले तपाईँलाई भन्नु खोजेँ, एउटा अर्को छ कि फेरि नेपालमा चाहिने भन्दा बढी सामानलाई लाइसेन्सिङ दिएर इम्पोर्ट गराउँछ यहाँ, जस्तो सुपारी होइन, सुपारी भयो, ल्वाङ भयो, सुकमेल भयो, छुहारा भयो, पोस्तोदाना भयो, केराउ भयो, चना भयो, सुकमेल भयो, के भन्छ त्यो मरिच छ नि, यो आउँछ होइन। थाहा छ नेपालको खपत कति हो थाहा छ, र जति आउँछ सबै सामान इन्डिया आउँछ भन्ने पनि थाहा छ भने गभर्मेन्टले लाइसेन्सै किन गर्ने भन्नुहोस् त? यदि तस्करी नियन्त्रण गर्नु छ भनेपछि केन्द्रमा लाइसेन्समा नियन्त्रण गर्नु परेन भन्नुहोस् त। अब त्यसको असर के भयो भनेपछि कैलालीमा तपाईँलाई याद छ नि केही वर्ष पहिला यो केराको दानाको तस्करी रोक्न जाँदाखेरि दुईजना पुलिस मरेको छ नि त्यहाँ, एउटा असरी एउटा सिपाही मरेको छ भन्नुहोस् त।
हो।
एकतिर सरकारको यता दोहोरो नीति, अर्कोतिर के छ भनेपछि त्यहाँ तस्करलाई नियन्त्रण गर्ने काममा जुन सानसाना जुन ओहोर दोहोर ल्याउने छ नि, यताबाट पनि किनेर लग्छन् कि उतातिर जाने मान्छेहरूले पनि, त्यसमा समस्या आइदियो कि। समस्या आउँदाखेरि के छ, यसको सन्देश राम्रो गइदिएन। अब तपाईँले यदि तस्करी नियन्त्रण गर्नेको नाममा यसरी उ गर्नुहुन्छ भने भोलि दिन के हुन्छ, तस्कर चाहिँ स्ट्रक्चर हुन्छ, सङ्गठित हुन्छ कि तस्करहरू सङ्गठित हुन्छन्, फेरि त्यो तस्करीको तरिका फेरि चेन्ज हुन्छ फेरि। किनकि एउटा के हो भनेपछि पानी यदि ढलानमा बग्ने हो कि, त्यसले गर्दा यो तपाईँ नियन्त्रण गर्नै पाउनु, तपाईँ देख्नुहुन्छ पारिपट्टि खुला देखिराख्नु भएको छ, यदि एउटा बाटो तपाईँ रोक्नुहुन्छ भनेपछि 10वटा बाटो ओपन छन्, अरू बाटो युज गर्नु, यसले यो चाहिँ विचार गर्नुपर्छ सरकारले।
जस्तो यसले जसरी भारतीय सञ्चार माध्यममा अथवा त्यहाँको नेतृत्वले पनि चासो राखेको देखिन्छ होइन, यसले चाहिँ नेपाल भारत बिचको सम्बन्धमा केही टकराव आउने त होइन भन्ने सङ्केतका रूपमा पनि कतिपयले विश्लेषण गर्छन्। हुन त नेपालमा विश्लेषण हुने कुरा अलिकति प्राथमिकता पनि नदिने कि भन्ने लाग्छ मलाई पछिल्लो समयमा। जे हुँदा पनि, सानो कुरा हुँदा पनि यसले सम्बन्धमा तिक्तता आइहाल्छ, यसले सबै बिगारिहाल्छ भन्ने यहाँ भाष्य बनाइन्छ।
आउँदैन हो,
तपाईँले चाहिँ कसरी लिनु भएको छ, यसले केही असर गर्न सक्छ?
होइन तिक्तता त नआउला, तर के हुन्छ भनेपछि जुन दुईतिरका जुन छ तिनको जनजीवनमा चाहिँ असर पर्छ कि। जस्तै अब हामी नेपालको पारी रुपैडियामा हेरौँ होइन, या त रक्सोलमा हेरौँ, या तपाईँको नौतनुवा छ नि त पारिपट्टि त्यहाँ हेरौँ होइन, यो जम्मै नेपालको जुन हाम्रो ऊ छ नि नेपालीहरू, उनीहरूमाथि सस्टेन छन् कि तिनीहरूमा एक किसिमको विरोध होला होइन। र एउटा समस्या के हुन्छ भनेपछि
तर उनीहरूको व्यापार त घाटामा जाने भयो नि त अब, जस्तो भारतीयहरूको त त्यो भएर पनि होला।
हो त्यसको असर गर्छ कि, त्यसको असर के हुन्छ भने तस्करी, सङ्गठित तस्करी यदि तपाईँले एकतिरबाट रोक्नु भएको छ भने अर्कोतिरबाट आउँछ त्यो, त्यसले गर्दा अपराधीकरण बढ्छ कि फेरि यहाँ तस्कर पनि के हुन्छ अहिले फैलेका छन् नि, सङ्गठित तरिकाले काम गर्छन्, तिनले फेरि अर्कै किसिमले करप्ट गराउँछन् उनीहरूले।
त्यसले गर्दाखेरि के हो, तपाईँले एउटा समस्या यदि नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ त्यसले फेरि अर्को समस्या जन्माउँछ कि, त्यहाँ पनि विचार गर्नुपर्छ कि जुन यो व्यवहारिक 100 रुपियाँ व्यवहारिक छैन। मैले कता कता सुने, मलाई थाहा छैन त्यो महेन्द्र सरकारको टाइममा 100 रुपियाँको सामान ल्याउन दिने थियो अरे। त्यो बेलाको 100 रुपियाँ भनेको त कहिले अहिले त 10,000 20,000को बराबर होला। किनकि अब स्विजरल्यान्डमा पनि छ नि त, स्विजरल्यान्डबाट तपाईँ फ्रान्स जानुहुन्छ भनेपछि सामान ल्याउनु पाउनुहुन्छ कि, तर उनले $100 100 युरो तोकिदिएका छ, 100 युरोसम्म तपाईँ सामान ल्याउनु पाउनुहुन्छ। त्यसले गर्दाखेरि यदि त्यो भनेपछि पनि एकचोटि सरकारले सोध्नुपर्छ, किनकि यसले गर्दाखेरि के छ भनेपछि एउटा त आम्दानी कम नेपालीहरूको, अर्को गरिबी पनि छ, उसले अप्सन त सस्तो खोज्ने छ नि त, सस्तो खोज्नको लागि कुनै न कुनै रूपमा पारी गइहाल्छ होइन, र दुईतिर असर गरिरहेको छ कि यसले, त्यहाँ चाहिँ विचार गर्नुपर्छ गभर्मेन्टले।
अब डाक्टर साहब, सरकारको आज एक महिना बित्यो ठ्याक्कै है, एक महिनाको यो अवधिलाई सकारात्मक नकारात्मक पक्ष त हरेक कुराका हुन्छन्, सरकारका पनि होलान् होइन, तर समग्रमा चाहिँ कसरी हेर्न सकिन्छ?
उनीहरू समग्रमा केही आशा लाग्दा पनि छन् होइन। जस्तै मैले हेरेँ तपाईँको अहिले जो अड्डा जमाएर जुन सिन्डिकेटहरू थियो नि कर्मचारीको, त्यसमा तोड्न जुन चालु गरे नि, त्यो चाहिँ एउटा राम्रो पक्ष पनि हो कि। किनकि यो मैले किन भनेको भने तपाईँले हेऱ्यो भने कङ्ग्रेस, एमाले र माओवादी सरकारमा आउँदाखेरि यिनीहरूको एउटा कर्मचारी तन्त्रको सिन्डिकेट थियो कि, त्यही मान्छे मात्रै डिजी हुने, त्यही मान्छे मन्त्रालयमा बस्ने, त्यही मान्छे हरेक ठाउँमा हुने, त्यो सिन्डिकेट हो।
घुमिराख्ने
एउटै मान्छे तपाईँले हेऱ्यो भने कमसेकम 10 ठाउँमा डिजी भएको छ कि, एकजना मान्छे होइन, यिनका आफ्नो आफ्नो मान्छे सिन्डिकेट चलाइरहेको थिए, त्यो सिन्डिकेट ब्रेक भइरहेछ र कर्मचारी तन्त्रलाई फङ्सनल गर्न खोजिरहेछ।
हो।
फङ्सनल गर्न जरुरी किन छ भनेपछि अल्टिमेटली गभर्मेन्टको हरेक काम अप्लाई गर्ने कर्मचारी तन्त्र हो कि, सरकारले त गर्ने नि त, राजसभा कार्यकर्ता गर्ने हो नि त, कर्मचारी तन्त्र, त्यो राम्रो देखिरहेको छु। अब यो जुन यो जग्गा सरकारी जग्गा कब्जा गरेको खाली गर्ने नेपालभरि सुरु भएको छ, यो पनि पोजिटिभ भयो। र अर्थले के गर्न खोजेका काम राम्रा पनि छन् अहिले होइन। अब पिएमका जुन भ्रमणका कुराहरू भए केही कुरा राम्रा पनि छन् र केही कुरा अलिकति अराजक भए कि यो के भन्छ राजसभाका मन्त्रीहरू यो मान्यहरू, त्यो पनि देखिरहेको छु। किनकि भन्नुहोस् त जिल्ला प्रहरी कार्यालयको जुन इस्यु छ नि एकजना
त्यो म विषयमा आउने सोचिरहेको थिएँ डाक्टर साहब।
हो, अब त्यो फेरि पछि कुरा गरौँला होइन, त हो कता कता अराजकता पनि देखिरहेको छ यिनीहरूमा।
हो, म त्यहाँ आउँछु।
र मैले के भनेको भनेपछि राजसपाले मेरो आर्टिकल छ, राजसपाले पार्टीको स्ट्रक्चर यो पार्टीको स्वरूप गठन गरिसकेको छैन कि, यिनले तुरन्तै महाधिवेशन गर्नुपर्छ। महाधिवेशन पनि टिके महाधिवेशन होइन कि, फेरि महाधिवेशन भनेको त हो प्रतिस्पर्धामा गर्नुपर्छ, यो टिके गर्नु हो नि त।
नेतृत्व चयन गर्ने गरी प्रतिस्पर्धा मार्फत
अस्ति भर्खर एकजना महासचिव हुनुभयो, टिके महासचिव हो, यसरी हो महामन्त्री बनाइदिनु भयो, त्यसरी टिके गर्नुहुन्न।
महामन्त्री बनाइदिनु भयो एकजना, पुरानै त भयो नि यो त, के फरक भयो?
हो यो त पुरानै भयो। यो त जबसम्म तपाईँले पार्टीलाई स्ट्रक्चर गर्नुहुन्न, पार्टीलाई पार्टीको स्वरूप दिनुहुन्न। अहिले हेऱ्यो त जसरी आफ्नै सरकारको विरोधमा धरना बसेको देखिरहेको छु मैले, यो तरिका होइन नि यो त। त्यहाँ समस्या चाहिँ पार्टीमा मैले समस्या देखिरहेको छु होइन, र कहीँ न कहीँ मन्त्रीहरू पनि मेच्योरिटी देखिरहेको छैन। एउटा के हुन्छ, तपाईँ मेच्योरिटी छैन भनेपछि मेच्योर एडभाइजर राखौँ न त होइन, मेच्योर एडभाइजर राखौँ, किनकि पिए सल्लाहकार पनि त्यही किसिमका छन् फेरि
त्यही सब यो बिचमा विवादित मन्त्री मध्येका अर्का दोस्रो राइट टु रिकलमा परे अथवा उनले त आफै राजीनामा दिएन। गृहमन्त्रीको प्रकरणलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
होइन। मैले एउटा गृहमन्त्रीको दुईवटा फेजको म कुरा गर्छु, उनमा काम गर्ने इच्छा छ होइन, काम गर्ने इच्छा छ भन्दैमा तपाईँको आफै पुलिसिङ गर्न पाइन्न, किनकि हाम्रो रिजर्भेसन त्यही हो, रिजर्भेसन त्यही हो कि, किनकि उहाँ आइजिपीको गृहमन्त्री हो, गृहमन्त्री उहाँमा छ गरौँ भन्ने छ, इन्भेस्टिगेसन गरोस् पुलिसले भन्ने छ, माथि उठ्दियो कि त्यो हाम्रो गुनासो त्यही हो, त्यही हो।
हो, तर प्रक्रियाभन्दा माथि उठ्नु भएको छैन उहाँ, त्यो कुरा चाहिँ भन्नु
अब उहाँको सम्पत्तिको बारेमा मेरो धेरै किन छैन भनेपछि हो अनुसन्धानकर्ता जस्तो कहिले अख्तियारमा गइदिएछ, अख्तियार उहाँको बडी होइन, त्यो त संवैधानिक बडी हो।
ठ्याक्कै आफै अनुसन्धानकर्ता जस्तो।
यदि अख्तियारले फङ्सनल गरिरहेको छैन भनेपछि त्यो जिम्मेवारी प्रधानमन्त्रीको हो कि, प्रधानमन्त्रीको हो, उसले बोलाएर कुरा गर्ने हो, त्यहाँ गएर फाइल खोल भन्ने त्यो काम होइन कि। किनकि उहाँमा काम गर्ने इच्छा मैले देखेँ तर मेच्योरिटी मैले देखिनँ। त्यो नहुन साथ के हुन्छ भनेपछि यो पुलिसिङको फङ्सनालिटीमा असर गर्छ कि त्यसले, एउटा त्यो। र अर्को के हुन्छ भनेपछि तपाईँ राजनीतिक प्रतिशोध साधिराख्नु भएको छ भन्ने गन्ध आउँछ कि त्यहाँ।
गन्ध आयो भन्नु,
समस्या त्यति हो, उहाँमा काम गर्ने इच्छा छ। र अर्को मलाई चित्त नबुझेको एउटा अर्को कुरा उहाँसँग मैले पटक पटक भनेको हो, गृहमन्त्रीले कुनै पनि पुलिस युनिटमा छड्के गर्न पाउँछ, गृहमन्त्रीले कुनै पनि पुलिस युनिटमा निरीक्षण गर्न पाउँछ, तर निरीक्षण गर्दाखेरि लुगा चाहिँ शोभनीय हुनुपर्छ, शोभनीय हुनुपर्छ।
किनकि उहाँ सरकारको गृहमन्त्री हो।
गृहमन्त्री हो, तपाईँको त्यो राउन्ड नेकको टी सर्ट लगाएर जान पाइन्न कि, किनकि तपाईँ कुनै पुलिस युनिटमा गयो भने या तपाईँ कुनै आर्मीको युनिटमा निरीक्षणमा गयो भने या एपिएफको युनिटमा निरीक्षणमा गयो भने तपाईँले सलामी पनि दिइन्छ कि, त्यो व्यक्तिलाई सलामी दिएको होइन नि, मान्छेले बुझेको छैन नि, यहाँ धेरैलाई थाहै छैन।
के सोच्छन् भने
कसरी हुन्छ स्टन्ट गर्ने या लोकप्रिय कसरी भइन्छ भन्ने कुरामा उहाँहरूको ध्यान बढी गयो क्या,
हो उहाँले एउटा यो धेरै जस्तो मन्त्रीले अहिले पनि बुझेका छैनन् एउटा कुरा, मन्त्री कहीँ जाँदाखेरि मन्त्रीलाई सलामी दिइन्छ नि, मन्त्रीलाई सलामी दिएको होइन है, एउटा कुरा बुझ्नु होइन, ओहदालाई पनि दिएको होइन, मन्त्रीले झन्डालाई सलामी दिएको थियो, झन्डाको मान हो कि उसले झन्डालाई सलामी दिएको थियो।
त्यो अहोदालाई दियो,
तपाईँले जहिले पनि हेर्नुहोस् मन्त्रीलाई उभिन्छ त्यहाँ झन्डा पनि हुन्छ कि, तर हाम्रो समस्या के भयो त यो कुरा कसैले बुझेनन्, उनले के व्यक्तिलाई दिए जस्तो सोचे, व्यक्तिलाई दिए सोच्दाखेरि कोही टेबलमा उभिएर सलामी लिएका छन्, कोही पर्खालमा उभिएर सलामी लिएका छन्, उनले सलामीको अर्थै बुझेनन् के।
व्यक्तिलाई दिए जस्तो हुन्छ होइन यहाँ चाहिँ।
हामीहरूको कल्चरमा के छ भने 6 बजेपछि सलामी दिन्न, किन दिन्न थाहा छ? 6 बजे झन्डा तल झारिन्छ, झन्डा तल झारिन्छ, झन्डा तल झारेपछि सलामी दिन्न। भिआइपीलाई झन्डा भएको सलामी दिने कारण के भने भिआइपीले झन्डाको मान गरेको हो क्या, त्यो बुझेको छैन नि यहाँ, होइन। र अर्को मैले तमासा हेर्छु यहाँ, पिर्के सलामी, पिर्के सलामी, भिआइपीले कुनै अग्लो ठाउँमा उभिएर सलामी दिने चलन छ कि, भिआइपीले दिएको होइन कि भिआइपीले लाई अग्लो ठाउँमा राख्ने, उसले झन्डालाई सलामी दिने हो। सलामीको अर्थ पनि बुझेका छैन मान्छेहरूले। त्यसले गर्दाखेरि के हो भनेपछि त्यो मर्यादित पोसाकहरू चाहिन्छ क्या।
जस्तो उहाँमाथि लागेको आरोप नि साहब होइन, जुन आरोप लागेको छ यसलाई तपाईँले चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, एउटा कुरा के बुझ्यो भनेपछि, किनकि अहिले मैले यसमा धेरै कुरा पनि किन गर्न खोजेको भनेपछि जस्तै अहिले
उहाँको जससँग सङ्गत रहेछ उसैलाई नै पक्रिदिनु भयो उहाँले।
होइन त्यो चाहिँ आफ्नो ठाउँमा भयो। यहाँ सबभन्दा इस्यु के आयो भनेपछि कुनै मान्छेसँग 24 करोडको सम्पत्ति, कोहीसँग इस्यु कति के के, अब जम्मै कुराहरू पब्लिक डोमेनमा आइसकेको छ कि, आइसकेकोले भोलि दिन छानबिन होला, हातबन्दीभन्दा जग्गा छ भने भोलि छानबिन होला। तर उहाँको एउटा अब्जेक्सनल अलिकति सबले हामीले ध्यान दिनुपर्ने कुरा के हो भनेपछि दीपक भट्ट भनेको तपाईँको हुन त अनुसन्धान भयो, त्यो राम्रो पक्ष पनि हो, तर उहाँ त्यहाँ हुँदाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा किन गरे मान्छेले भनेपछि त्यो बुझ्नु जरुरी छ कि दीपक भट्ट भनेको पछि जो पाए त्यसलाई मान्छे, जो पाए त्योसँग व्यवहार गर्ने मान्छे होइन, उसले पावर सेन्टर खेलाउने मान्छे हो, मन्त्री बनाउने मान्छे हो, पार्टी तोड्ने, पार्टी जोड्ने होइन, र सचिवलाई सरुवा गर्ने किङ मेकर मान्छे हो कि उसले पावरफुल मान्छेसँग मात्रै सङ्गत गर्ने।
किङ मेकर जस्तो होइन।
तर उहाँ एउटा एनजिओको मान्छेसँगको रिलेसन के हो त, किन सङ्गत गर्यो मान्छेले त्यो पनि चाहिरहेछन् कि, जान्न चाहिरहेछन्, त्यो पनि इम्पोर्टेन्ट हो त्यो कुरा। त्यसले गर्दाखेरि मैले भने नि गृहमन्त्रीजीको उसमा अब्जेक्सन होइन, उहाँमा जिल छ, के गरौँ भन्ने छ, सबै छ, तर ऊ चाहिँ अलिकति आएन कि उहाँलाई।
तर डिआई साहब उहाँलाई फेरि फिर्ता बोलाउने अथवा हुन्छ नि फेरि गृहमन्त्री नै बनाउने गरिकन होमवर्क भइरहेको छ, छानबिन गर्ने र निर्दोष भयो भने फेरि गृहमन्त्री नै बनाउने होइन, पुनर्स्थापित गर्ने जस्तो कुरा चलिरहेको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ होइन, यो ठिक हो कि होइन?
होइन होइन यो तपाईँले डिटेलमा इन्भेस्टिगेसन गरेर त्यो कुराबाट चोखेर यदि बाहिर आउँछ भने एउटा कुरा भयो होइन। यदि तपाईँले धोई पखाली गर्नुहुन्छ को जस्तो भनेपछि जुन अर्थ मन्त्रालयमा जनार्दन शर्माको इस्यु एपिसोड छ नि, राजीनामा दिए, बाहिर आए, छानबिन भयो, तार चाहिँ जम्मै मुसाले काटे भन्ने कुरा भयो नि त।
हो हो।
र त्यो नेरेटिभ आजसम्म कायम छ कि केही गोलमाल भएको नै तारले मुसा काटे भन्छ नि सबैले।
हो हो।
त्यो नेरेटिभले गर्दा के हुन्छ भनेपछि प्रश्न जहिले पनि रहिरहन्छ।
प्रश्न त सधैँ रहिरहेको छ, जोगायो भन्ने हो अब अरूले त।
यो हो, यो व्यक्तिमा होइन कि यो सरकारमाथि प्रश्न चिन्ह खडा हुन्छ। यो कुरा चाहिँ बुझ्नुपर्छ सरकारले। डिटेल इन्भेस्टिगेसन भएर सबै कुरामा चोकिनुहुन्छ, सबै कुरा के भन्छ बाट भयो। यदि उहाँले गल्ती गर्नुभएको छ थाहा हुँदा हुँदै पनि यदि उहाँलाई चोखाइन्छ भने त्यो मुसा काट्नुहुन्छ फेरि। यो त्यो चाहिँ विचार गर्नुपर्छ।
जीवनभर प्रश्न उठिरहेको छ होइन, मान्छेले आरोप लगाइरहेको छन्,
त्यो व्यक्तिलाई मात्रै होइन कि यो भारी तपाईँ पार्टीले पनि बोक्नुपर्छ कि फेरि यो राष्ट्रपतिले पनि बोक्नुपर्छ कि यो कुरा
रासोपाले पनि। जस्तो डिआई साहब अब अलिकति एउटा प्रसङ्ग जोडौँ, मैले पृष्ठभूमिमा पनि यहाँलाई भनेको थिएँ। हिजो एउटा अहिले सञ्चार माध्यममा एउटा खबर, अन्तर्राष्ट्रिय सञ्चार माध्यम मार्फत नेपाली सञ्चार माध्यममा पनि त्यो खबरहरू आइरहेको छ। अमेरिकी राष्ट्रपति ट्रम्प सहभागी एक कार्यक्रममै गोली चल्यो होइन।
हो।
यी लगायतका विषयहरू छन्। जस्तो इरान र अमेरिकाको युद्ध विरामको विषय कतिको सम्भव छ या यो तेस्रो विश्वयुद्धैसम्म जान्छ, या यसो हेर्दा चाहिँ इरानमाथिको आक्रमण तर त्यो स्वतः चीनमाथिको आक्रमण देखिन्छ होइन। भूरान्ति रूपमा चाहिँ चीनलाई साइजमा राख्नका लागि इरानमाथि निरन्तर रूपमा आक्रमण गरिरहेको सङ्केतका रूपमा पनि धेरैले विश्लेषण गर्छन् होइन। अमेरिकाले इरानमाथिको आक्रमण चाहिँ चीनमाथिको आक्रमण हो भनिरहँदा यसलाई चाहिँ यो भूराजनीतिक रूपमा के के जटिलता छन् होइन, त्यसले नेपालमा पार्ने असरहरू के के हुन्, यदि तेस्रो विश्वयुद्ध सबै पुग्ने त होइन यो इरान अमेरिका युद्ध भन्ने पनि छ। जस्तो भारत र चीनलाई पनि चिडाउने काम गरिराखेको छ पछिल्लो समयमा भनिन्छ। यतिसम्म कि अमेरिकी राष्ट्रपति ट्रम्पले चीन र भारतलाई त नर्क जस्तो भनेर टिप्पणी गरिदिनु भयो। त्यसको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चाहिँ कति तुच्छ अभिव्यक्ति दिनुभएको भनेर चाहिँ टिप्पणी पनि गर्नुभएको छ।
अनि यो अमेरिकाको त एउटा बुझ्यौँ कि अमेरिकाको जुन राष्ट्रपति हुन्छ गोली फायर भयो नि, र पटक पटक अस्ति स्कुलमा भयो, फेरि कहाँ हुन्छ कहाँ हुन्छ। अमेरिकाको ठुलो एउटा बहस के हो भनेपछि गन कल्चरको जुन छ नि, गन कल्चरमा काहीँ न काहीँ नियन्त्रण हुनुपर्छ भने अमेरिकामा जमानादेखि बहस आएको छ, त्यसमा अहिलेसम्म अगाडि बढेको छैन। सबसँग बन्दुक छ त्यहाँ, कुनै कुनै मान्छेसँग हजार हजारवटा बन्दुक पनि छन् क्या त्यहाँ, लिमिटेसन छैन नि बन्दुकको पनि। गन कल्चर ओपन गर्दाखेरि सहज रूपमा तपाईँले बन्दुक किन्न पाउँदाखेरि र बन्दुक लिएर हिँड्दाखेरि तपाईँले क्राइम भएको हो, त्यसले गर्दा अचम्मै होइन। र लक्किली के भयो भनेपछि त्यो कार्यक्रम स्थलभित्र भएन कि, किनकि जुन बाहिर जहाँबाट स्क्रिनिङ गरिन्छ नि, यो सिक्रेट सर्भिसको स्क्रिनिङ गर्ने, त्योभन्दा बाहिर गोली फायरिङ भएको, भित्र भएको होइन नि त, होइन। यो सिम्पली कमी कमजोर भयो भने तपाईँको अमेरिकन गन कल्चरले निम्ताएको समस्या हो, अरू केही पनि होइन यो। त्यसमा नियन्त्रण आएपछि यी कुराहरू चाहिँ नियन्त्रणमा पनि सबले राख्न पाउने, सबले राख्न पाउने, कति राख्न पाउने, कति नेपालीहरू पनि छन् त्यहाँ।
जसले नि बन्दुक राख्न पाउने व्यवस्था भयो।
उनले भन्थे 20वटा बन्दुक छ, कति बन्दुक छ उनीहरू सबै नेपालीहरूले के किन राख्नु पऱ्यो बन्दुक त्यो पनि थाहा छैन कि, त्यो कल्चरै भयो कि चाहिने होइन होइन। कति कतिको हुन्छ नि त्यो एउटा गाडीले पुग्ने तर 10वटा गाडी राखेको हुन्छ नि त, त्यस्तै भयो कि यो पनि एउटा त्यो भयो।
हो हो
अब तपाईँले अहिलेको विश्वयुद्ध हो कि होइन, यो अहिलेको विश्वयुद्धै हो भन्छु कि मैले पनि, विश्वयुद्धै हो जस्तो लाग्छ मलाई। किनकि अमेरिका यो चीन तपाईँको आफै जमिनमा नओर्ले पनि इरानको पछाडि छ नि त, रुस पनि इरानको पछाडि छ नि त, होइन।
हो हो।
भारत तपाईँको काहीँ न काहीँ समर्थित देखिरहेको छ, लगातार दुनियाँ देशहरू एकअर्का समर्थित देखिरहेको, कमसेकम एउटा सानोतिनो
भारत खुलेर कुनैको पक्षधर त जस्तो नदेखिए पनि तर उसले काहीँ न कतै भूमिका खेलिराखेकै छ।
नदेखे तापनि हो हो। र एउटा के हुन्छ भने तपाईँको अमेरिका यो विश्व महाशक्तिबाट अमेरिका काहीँ न काहीँ हट्न खोजेको, हट्ने क्रममा रहेको हो।
रक्षात्मक बन्दै गएको।
अमेरिका एउटा कर्भ आउँछ क्या तपाईँको, एउटा कर्भ आउँछ, त्यो कर्भ आइसकेको र कर्भ आएपछि के हुन्छ, अब हुनेवाला महाशक्तिले त्यसलाई तल तान्न खोज्छ कि। तपाईँले एउटा 1956को इक्जाम्पल दिउँ त्यो पछि बुझ्न सजिलो हुन्छ त्यो कुरा के। र अहिलेको सबभन्दा ठुलो भनेको तपाईँको जुन अमेरिकाको डलरको जुन हेजेमनी छ नि, अहिले चिनले हान्न खोजेको त्यही हो, भेनेजुएला त्यही हो, भेनेजुएला अमेरिकाले गएर कब्जा गर्यो। अहिले यो पनि के हो भनेपछि यो पनि युआनकै हो नि त, लगायतको रुसले रुबलमा गइरहेछ, अमेरिकाले तोड्न खोजेको त्यही हो। र तपाईँलाई याद होला यो 1956को कुरा हो कि जब त्योभन्दा पहिला त फ्री थियो, एक्सेस थियो नि त उसको के भन्छ यो जुन इजिप्टमा तपाईँको कनाल छ नि, इजिप्टको कनाल पहिला फ्रीमा ओहोरदोहोर गर्न पाइन्थ्यो कि। इजिप्टले के गर्यो भनेपछि उसले पैसा लाउँछु भन्ने कुरा गर्यो त्यहाँ, पैसा लाउँछु भन्ने कुरा गरेपछि बेलायत, फ्रान्स र इजरायलले लिएर हमला गर्न गए त्यहाँ 56मा, होइन। हमला गर्न खोज्दाखेरि अमेरिकालाई बेलायतलाई तह लाउनु थियो, किनकि बेलायतको त हेजेमनी थियो त्यो बेला, धनी पनि बेलायत, होइन। अमेरिका युएन, रसिया लगायतले आएर उसलाई सही ठहराए, कसलाई, मिश्रलाई सही ठहराए र उसले ट्यारिफ लाउन थाले त्यहाँ पास गरेको। र त्यो बेलादेखि बेलायत तपाईँको आर्थिक रूपले कमजोर हुँदा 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 अहिलेको अवस्थामा बेलायत पुगेको अवस्था हो त्यो, होइन। त्यसले गर्दा अहिले पनि हामीहरू हेरौँ, यसले पनि सबले पैसा लाउनु खोजिरहेछ नि त। यतातिर मलक्कामा पनि पत्ता लगाउनु कुराहरू आइरहेको छ इन्डोनेसिया लगायतले, यतातिर इरान। यो त फेरि तपाईँको कुनै व्यक्तिगत जग्गाभित्र खनेको कनाल होइन नि यो त नेचुरल कनाल हो, होइन। त्यसले गर्दा यसमा काहीँ न काहीँ नियन्त्रण आउनुपर्छ। भोलिको दिन चिनले आफ्नो वरिपरि तपाईँको त्यो नयाँ टापु बनाएर त्यहाँ लेभी उठाउन थालेपछि गर्नुहुन्छ के भन्नुहोस् त, तपाईँले के गर्नुहुन्छ भन्नुहोस् त? मलक्कामा त करिब तपाईँ 60% कारोबार, व्यापारिक कारोबार हुने ठाउँ हो त्यो, उसले उठाउन थालेपछि हुन्छ के भन्नुहोस् त? भोलि दिन चिनले साउथ चाइना सीमा टापु बनाइदियो, उसले बनाएर त्यहाँ पैसा उठाउन थालेपछि गर्नुहुन्छ के तपाईँले?
जस्तो अमेरिका र चीन बिचको युद्ध हो भनेर भइरहेका टिप्पणीमा सत्यता छैन।
बिल्कुल हो त। योभन्दा पहिला पनि तपाईँ हेर्नुहोस् त, इन्डिया र पाकिस्तान वार हुँदाखेरि पाकिस्तान पछाडि को छ? चाइना थियो नि त। त्यो त लुकेकै छैन त्यो कुरा, के लुकेकै छैन, अहिले पनि त्यही हो, होइन।
हो हो।
अब यहाँ त के हो भने चाहिँ एउटा त डलरको हेजेमनी र आफ्नो आफ्नो के भन्छ व्यापारिक रुट कब्जा गर्ने पनि हो कि यो त
जुन हर्मुज छ त्यहाँ प्रतिबन्ध, त्यहाँ नाकाबन्दी लगाउनु भने त चीनमाथिको नाकाबन्दी हो नि त स्वाभाविक, किनकि त्यहीँबाट तेल आउँछ चीनमा।
चिनमाथि नाकाबन्दी हो। तेल आउँछ, त्यो भए तपाईँको बिआरआईका जुन उहरू छन्, एउटा व्यापारिक नाका कब्जा, अर्को तपाईँको जुन डलरको जुन हेजेमनी छ नि अमेरिकाको, एकअर्काको तोड्न खोजिरहन्छन् कि यिनीहरूले तोड्न खोजिरहेछन्। अब गल्फको जुन उसको हनाइ छ नि त्यो पनि त्यही हो नि त, किनकि अमेरिकाले त्यहाँ राखेर व्यापारिक के भन्छ त्यहाँको जम्मै लगानी अमेरिकामा भइरहेछ त्यो। यो जम्मै के हो, डलरको लडाइँ हो कि, डलर र अर्को ट्रेड रुटको लडाइँ हो कि यो। त्यसले गर्दाखेरि के हो भनेपछि कहिलेसम्म धान्ने? अब यदि अहिलेका विश्वको महाशक्ति तिनवटा छन्, अहिले हामीले हेर्ने भने इरानको पछाडि दुईवटा महाशक्तिहरू छन्। त्यसले गर्दा यदि भोलिको दिन वार खुलेर गयो भने मलाई लाग्छ जित्नेवाला कोही पनि छैन। काहीँ न काहीँ एक ठाउँमा रियलाइज गरेका छन् कि होइन। अहिले पनि पाकिस्तानमा वार्ता भइरहेछ, तर वार्ता भइरहेपछि सबैको बढी कन्सर्न भनेको तपाईँको जुन अमेरिकाबाट दुईवटा दूत आएछन् नि, एउटा दूत भनेको उसको ज्वाइँ जसलाई कुरै गर्न आउँदैन भन्छ जसले पनि अमेरिकनहरूले, अर्को को आएको छ जुन दूत छ नि यो विटकफ भन्ने, ऊ चाहिँ व्यापारी हो, उसको त एकजना मान्छे अस्ति के भन्छ यिनीहरू भाउ तलमाथि गर्छ नि उसमा सेयरमा, उसको एकजना मान्छे समातेको छ यो इनसाइड ट्रेडिङमा। त्यो कुरा चाहिँ इन्टरनेसनल मिडियामा पढिरहेको थिएँ मैले, कुन चाहिँ मैले बिर्सेँ अहिले। अब त्यस्ता मान्छे वार्ता गर्न पठाएको छ, अब वार्ता सफल यस्ता मान्छे आएपछि वार्ता सफल पनि हुँदैन। तर मलाई के लाग्छ भने चाहिँ विश्वले अब यो डलर कुनै ठाउँमा कम्प्रोमाइज भएर, किनकि अब अमेरिकन राष्ट्रपति पनि चिन जाँदैछन् होइन, कहीँ न कहीँ यी दुईजना भेट्यो भने कहीँ न कहीँ नर्मलाइज हुन्छ कि जस्तो पनि लाग्छ मलाई। तर के हुन्छ भने तपाईँको वारको बारेमा तपाईँले प्रेडिक्सन गर्नु त्यति सहज हुँदैन फेरि।
ओके डिएस साहब, अन्तमा जाँदा जाँदै तपाईँले अघि पनि यो रासोपाका सांसदहरू या रासोपा पार्टी नै अलिअलि परिवर्तन हुनुपर्छ कि सुध्रिनुपर्छ भन्ने प्रसङ्ग ल्याइसक्नु भएको थियो होइन। यो पछिल्लो समयमा विशेष दुई तिनवटा घटना यहाँलाई जानकारी छ सम्भवतः। एउटा विश्वराज पोखरेल हुनुहुन्छ, उहाँ चाहिँ आफ्नो गृह जिल्ला जानुभयो, त्यहाँ उहाँलाई एकजना प्राध्यापकले स्वागत नगरेकोमा उहाँले थर्काइदिनु भयो त्यहाँ नराम्ररी होइन, मलाई स्वागत गर्नु पर्दैन, यहाँ जिल्लामा माननीय आएपछि म एक नम्बर माननीय हो यहाँको, तपाईँलाई लाज लाग्दैन भनेर एक किसिमले उहाँले थर्काउनु भयो। त्यसपछि उहाँ विवादित हुनुभएको छ। यतातर्फ खगेन्द्र सुनार हुनुहुन्छ, उहाँले चाहिँ एउटा एसपीलाई घिसार्दै काठमाडौँ लान्छु भन्नुभयो होइन। एकजना अर्कोमा कविन्द्र बुर्लाकोटी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के अरे त्यहाँ कार्यक्रममा बस्दा बस्दै छाता ओढाइ मागेको हुन्छ नि, त्यो विषय पनि भाइरल बनाइएको छ। यी हरकतहरू हेर्दा चाहिँ अलिक गैर जिम्मेवार जस्तो होइन, अलिक केटाकेटी पारा जस्तो पनि भयो कि होइन। निकै एउटा सांसदको गरिमा भनेको त आफैमा मर्यादा हुन्छ, त्यसको शिष्टता हुन्छ, त्योभन्दा बाहिर निस्किनु भयो कि उहाँहरू भन्ने पनि भइरहेको छ।
फेरि सब यसबारे मैले लेखेको छ मेरो एउटा यो प्रशासन.कममा मैले स्वाट एनालिसिस गरेर लेखेको छु कि त्यसले लेखको रूपमा ढाले बनाएको छु मैले। यी समस्याहरू मैले त्यो बेला भनेको थिएँ कि किनकि राजसभा भनेको अहिलेसम्म पार्टीको स्वरूप गठन गरिसकेको छैन, त्यहाँ विभिन्न विचारका मान्छेहरू आएका छन् र कति मान्छे तपाईँको
कोही माओवादीबाट, कोही काङ्ग्रेसबाट, कोही एमालेबाट होइन।
सब आएका छन् र कति मान्छे त कस्ता पनि चुनाव लडेका छन् भनेपछि पार्टी कार्यालय नगएर जिल्लामा टिकट पठाएर पनि चुनाव लडेका छन् है कति त।
हो हो,
त्यसले गर्दा सबभन्दा यो पार्टी
अघिल्लो बेलुका चाहिँ सदस्यता लिएर भोलिपल्ट टिकट लिएर चुनाव लडेकाहरू पनि छन्।
हो यो स्ट्रक्चर गर्नुपर्छ, किनकि सबै रासोपा अहिले पनि रासोपा रासोपा जस्तो देखिन्न कि। अब यदि देखिएको भए खगेन्द्र सुनुवारले सरकारको विरोधमा धरना बस्थ्यो भन्नुहोस् त, सरकार आफ्नै छ, फेरि कोलिसन गभर्मेन्ट पनि होइन, फुल कोर्सको सरकार हो नि त यिनीहरूको। यिनले त्यहाँ भएको समस्या उठाउनु पर्ने त गृह मन्त्रालयमा गएर हो या आफ्नो प्रधानमन्त्रीलाई भन्नुपर्ने हो नि त, या पार्टीको सभापतिलाई भन्नुपर्ने हो। गएर त्यहाँ धरना बस्ने भन्नुहोस् त, थर्काउने पुलिसलाई भन्नुहोस् त, आफ्नै सरकारले नेतृत्व गरेको पुलिसलाई थर्काउन पाइन्छ कहीँ भन्नुहोस् त, एउटा त्यो भयो। अब हाम्रो जुन विश्व पोखरेल साहबको एउटा समस्या के भयो भनेपछि त्यहाँ समस्या एउटा थियो
हिजो प्रहरीमा हुँदा जसरी गुमान गरिन्छ नि तल्लो।
होइन, त्यो गुमानभन्दा फरक लाग्यो मलाई के। एउटा के छ भनेपछि त्यहाँ केही न केही कमजोरी भएको होला, हेडमास्टरसँग ढिलो आउनुभयो या बढी कुरा आउनुभयो एउटा कुरा भयो, तर उहाँको कति कुरा त्यो पुरानो कुराहरू प्रस्फुटन भयो, मान्छेले त्यो मन पराइदिएनन् कि मेरो 50,000 पेन्सन या म विशिष्ट श्रेणीको मान्छे होइन, या के भन्छ तपाईँ चाहिँ फर्स्ट क्लास, म आइजिपी हुने मान्छे, आर्जुले गर्दा नभएको मान्छे, उहाँको त्यो पुरानो कुराहरू बोलेर मान्छेले मन नपराएको यो हो।
हो हो, म आइजिपी हुने मान्छे हो।
मलाई के लाग्छ
आफ्नो ग्रहण आफैले गर्नुभयो उहाँले, आफ्नो प्रशंसा आफैले।
ऊ त्यो गरिदिनुहुन्न कि मान्छेले, त्यो कुण्ठा हो कि त्यो कुण्ठालाई मान्छेहरूले एक्सेप्ट गरेनन् र त्यो एक्सेप्ट पनि गर्नेवाला छैन फेरि जस्तो लाग्छ मलाई। यदि उहाँले माफी पनि माग्नुभयो, यदि माफी मागेर त्यसलाई सहज तरिकाले लिएको भए हेडमास्टर साहब फेरि आफ्नो इन्टरभ्यू दिएर असन्तुष्ट पोख्दै हिँडिराख्नु भएको छ उहाँ पनि होइन। यो त के हो भनेपछि सकेसम्म उहाँले हेडमास्टरले होइन उहाँले माफी माग्नु यो के भन्छ जुन गर्नुभयो नि, दुइटैले एकअर्कासँग माफी माग्ने कुरा हो कि अगाडि बसेर गर्नुपर्ने हो। र यस्ता कुरा चाहिँ उहाँले गरिदिनुहुन्न कि अब सांसद भइसकेपछि पुरानो त्यो हुन्छ नि एउटा ब्यागेज बोकेर हिँड्नु भएको छ उहाँले, त्यो ब्यागेज चाहिँ फाल्नुपर्छ कि उहाँले। र अहिले मान्छेको गुनासो किनकि त्यहाँ कमी कमजोरी भएको छ, उहाँले गेटमा कुराउनु भयो कि हेडमास्टरले ढिलो आइदिनु भयो कि ढिलो आइदिनु हुन्न नि त। यो टाइप पनि मैले के देखेँ भने चाहिँ उहाँको इन्टरभ्यूमा म टाइप गराउन लागेँ त्यसले गर्दा ढिलो भयो, यदि टाइप गराउँदा गराउँदै पनि उहाँ बाहिर आएर उहाँले लिएर एक ठाउँमा त राख्न सक्नुहुन्थ्यो नि त, उहाँबाट पनि केही न कमजोरी भएको छ। तर समस्या बढी उहाँ चाहिँ किन गाली खानुभयो भनेपछि उहाँले त्यो पुरानो कुण्ठाहरू पोख्नुभयो कि
म यस्तो मान्छे हुँ, त्यसकारण तपाईँले सम्मान गर्नु भएन भन्ने भयो।
हो। अब छाताको समस्या तपाईँले भन्नु, छाताको त के भनेपछि यो छाता कहिलेदेखि बदनाम भयो तपाईँलाई भन्छु, तपाईँहरूलाई त याद छ कि छैन कुन्नी। प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो, प्रचण्ड जानुभएको थियो पोखरा, हाम्रो पुलिसको एकजना एसएसपी साहब हुनुहुन्थ्यो होइन, महिला एसएसपी, उहाँले छाता उडाउनु भयो क्या प्रचण्डलाई। त्यो बेलादेखि के भन्छ छाता बदनाम भयो, परम्परा होइन, छाता बदनाम भयो क्या त्यो बेला बदनाम भयो।
परम्परा जस्तो भयो।
त्यो बिचबिचमा बदनाम हुन्छ। र मैले कहिले कहिले के देख्छु भनेपछि कसैले ओढाएको हुन्छ, क्यामेरा छेउछाउमा देख्दा भिआइपीले छाता समातेको पनि छन् क्या। अमेरिकन राष्ट्रपतिले त आफै छाता बोक्छन्, छाता बोक्नु के ठुलो कुरा भन्नुहोस् त।
हो, आफूलाई चाहियो भन्यो भने त।
हो, यो सामन्ती हाम्रो यहाँ के छ, यो सामन्ती विचार हो कि तपाईँमा काहीँ न काहीँ आफूलाई कमजोर ठानेर तपाईँ अरूलाई चाहिँ त्यो बोकाउनु भएको छ भने त्यो चाहिँ नगरिदियो कि। किनकि मैले भने नि यसलाई, किनकि कहिले कहिले समस्या के हुन्छ, भिआइपीको दुईवटा हात खाली पनि राख्नुपर्ने हुन्छ कि
जस्तो नि साहब, त्यहाँ जस्तो प्रहरी हिरासतभित्र मृत भेटिएका युवकको विषयमा जसरी पीडित परिवारले वा खगेन्द्र सुनारहरूले जसरी भनिराख्नु भएको छ नि, यो त प्रहरीले हत्या गरेको हो। एउटा प्रहरी अथवा प्रहरी प्रशासनले अथवा जेलरको होइन हिरासतमा रहेको मान्छेको हत्या गर्न सक्छ?
होइन, त्यहाँ त गरेको छैन। यो हुँदैन भनेर पनि भन्दैन म, कहीँ हो, किनकि होला पनि, भएको पनि होला, त्यो आफ्नो ठाउँमा छ, त्यो जाउँ। एउटा के हुन्छ भनेपछि अब मृत्यु भइसकेपछि पोस्टमार्टम हुन्छ कि जिउमा भएका सानसाना दाग पनि अहिले कोही रिस्क लिनेवाला छैन, त्यो जम्मै कुरा राखिदिन्छन् त्यहाँ होइन। अब त्यो पोस्टमार्टम रिपोर्ट हेरे भयो, यदि उहाँलाई कुटपिट गरेको थियो भनेपछि कुटपिटको साइनहरू तपाईँको पोस्टमार्टम गर्दाखेरि देखिहाल्छ कि त्यो देखिहाल्छ त्यो कुराहरू होइन। उहाँ अब यदि उहाँ झुन्डिनु भएको छ भन्ने कुरा छ, के हुन्छ तपाईँले मारेर झुन्डाउने र झुन्डेर मरेको तपाईँले यहाँ नटबाटै थाहा हुन्छ कि, एउटा नटबाट थाहा हुन्छ, अर्को तपाईँको हड्डी हुन्छ नि, हड्डीबाट थाहा हुन्छ क्या त्यो कुराहरू। तपाईँको यो लिगेचर मार्क भन्छ नि हामीहरू, मार्कबाट पनि थाहा हुन्छ कि, जुन मार्क बस्छ नि यो झुन्डेपछि त्यो लिगेचर मार्कबाट पनि थाहा हुन्छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि पोस्टमार्टम रिपोर्ट हेरे भइहाल्यो नि त। यो तपाईँले शङ्का छ भनेपछि, उहाँले शङ्का छ भनेपछि केन्द्रबाट एउटा समिति बनाए भइहाल्यो, पुलिसलाई गृहको एउटा कर्मचारी राखेर या संसदीय समिति पनि बनाए भयो।
किनकि उहाँ आफै सांसद हुनुहुन्छ,
अब त्यहाँ गएर धरना दिएर पुलिसलाई गाली गरेर मलाई के लाग्छ भने चाहिँ गालीबाट उल्टा उहाँलाई बेफाइदा भयो कि,
आफैमाथि प्रश्न उठाइदिनु भयो।
आफूमाथि प्रश्न उठ्यो कि, आफ्नै सरकारको विरोध गरिराख्नुपर्छ, उहाँमाथि प्रश्न उठ्यो, यो ठुलो कुरा।
तर पछिल्लो समयमा एउटा कुरा अलिकति प्रहरी प्रशासनले पनि जसो अन्तर्जातीय विवाह भइसके पछाडि जसरी मुद्दा दर्ता गरिन्छ, जबरजस्ती करणी गर्यो भन्दै होइन, एउटा स्वस्फूर्त रूपमा भएका अन्तर्जातीय विवाहका विषयलाई लिएर पनि उहाँहरूले प्रहरी प्रशासनले पनि होइन के अरे जबजको मुद्दा दर्ता गर्ने या पक्राउ गरिहाल्ने यस्ता घटनाहरू अलि बढी देखिरहेछ यसमा।
फेरि एउटा कुरा यो हेर्नुहोस् है, किन मैले तपाईँसँग कोषको कुरा पनि गरेको थिएँ, जुन अहिले युरोपको जुन तपाईँको रेपका इस्युजहरूलाई जुन हामीले क्यारी ओभर गऱ्यौँ, यहाँ महिला सम्बन्धी इस्युजलाई हामीले क्यारी ओभर गऱ्यौँ, हाम्रो समाज त्यसको लागि तयार छैन कि। जस्तै तपाईँ हेर्नुहोस् न, वैवाहिक बलात्कारको कुरालाई हामीले एक्सेप्ट गऱ्यौँ, यी कुरामा भारतीय उसको तपाईँ गएर हेर्नुहोस्, भारतीय जुन यो ऊ छ नि सर्वोच्च अदालत छ नि, उसले धेरैको व्याख्या गरेको छ कि, जस्तै वैवाहिक बलात्कारले उसले बलात्कार मानेर भारतलाई धेरै सुधार गर्दै गइरहेछ। भारतमा पनि हामीले पनि सिक्नुपर्ने हो, या ऐन्यमा सुधार गरौँ, ऐन्यमा सुधार गर्नु पनि जरुरी छ कि। हाम्रो समाज त्यसको लागि तयार छ कि छैन भन्नुहोस् त। 3 वर्ष लिभ इन रिलेसनमा बस्ने, जुन दिन झगडा भयो रेपमा आउने फेरि, त्यसले गर्दा यो ऐन्यमै, यो तपाईँले ऐन्यमा सुधार नगरेसम्म के हुनेवाला छैन। अब जातीय कुरा गर्नुहुन्छ, अब दलित मात्रै होइन कि बाहुनलेसँग चाहिँ बाहुनसँग बिहा गर्न खोज्छ, क्षेत्रीलेसँग चाहिँ क्षेत्रीसँग बिहा गर्न खोज्छ, ठकुरीलेसँग चाहिँ ठकुरीसँग बिहा गर्न खोज्छ। हाम्रो समाजको यो एउटा कल्चरै छ कि। अब हाम्रो के छ भनेपछि अब जुन विभिन्न ऊ छ नि जात, त्यो जातभन्दा बाहिर बिहा गरेपछि समाजले पनि एक्सेप्ट नगर्ने, हाम्रो समाजै त्यस्तो छ भइसकेको छ। अब बिस्तारै हो त एक्सेप्टेन्स आइ पनि रहेछ। र अब यो घटनामा त के छ भनेपछि युवतीको उमेर 18भन्दा नाबालक हो भन्ने कुरा छ, मलाई थाहा छैन नाबालक हो कि होइन। नाबालक भन्न साथ के भयो भनेपछि उसको स्वीकृतिमा होस् उसको स्वीकृतिमा नहोस्, त्यो त रेपको रेपै मानिन्छ कि, त्यो त त्यहाँ गएन।
हो।
अब यहाँ डेफिनेसन, यो रेपका डेफिनेसन पनि चेन्ज गर्नुपर्ने अवस्थाहरू दुनियाँ देखिरहेको छु। र अर्को समाजको पनि हाम्रो मानसिकता पनि फेर्नुपर्छ कि। अब कुनै यो अब के भन्छ जात पनि हाम्रो क्याटेगोराइज छ नि, यो माथिल्लो जात यो तल्लो जात भन्ने छ नि त। अब त्यही समाजले भनेको तल्लो जातको केटी र माथिल्लो जातको केटा, या तल्लो जातको माथिल्लो जातको केटाले तल्लो जातको केटी बिहा गर्यो भने या तल्लो जातको केटाले केटी बिहा गर्यो भने सकेसम्म यो माथिल्लो जातको जुन केटा उसको बाबुआमाले के चाहन्छ भने चाहिँ बरु अलग भइदियोस् भन्न चाहन्छ कि। यो समाजको पनि, यो त प्रहरी प्रशासन भन्दाखेरि यो समाजको गल्ती हो कि यो त। त्यसले गर्दा समाजलाई जागरुक गर्ने एउटा कुरा भयो। र सबभन्दा इम्पोर्टेन्ट तपाईँ कानुन हामीले पश्चिमीकरणवाला बढी भयो क्या हाम्रो समाज, यो के कानुनहरू, र समाज त्यसको लागि तयार छैन क्या अहिले पनि। त्यसले गर्दा समाज पनि सुधार, यो कानुन पनि सुधार गर्नुपर्ने हो। अब पुलिसको गर्नुहुन्छ के, जुन तपाईँले कानुन बनाउनु भएको छ त्यही कानुन अप्लाई गर्छ।
अप्लाई गर्दाखेरि फेरि रुवाबासी फेरि समाजमा हुन्छ, हो हल्ला फेरि समाजमा हुन्छ। त्यसले गर्दा सरकारले यो कुरामा चाहिँ विचार गर्नुपर्छ फेरि।
ओके, यसा महत्त्वपूर्ण विषयवस्तुमाथि कुराकानी भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।